लु है, अब चाहिँ मेरो खाजा पाक्यो है साथीहरू। अब चाहिँ थाङ्ना साथीहरू, बेलुकाको भान्सा है हाम्रो। देखाउँ कि नदेखाउँ? देखाएर खाजा खाने मान्छे नि साइज साइजको छ कि, त्यही भएर मिलाएर दिनुपर्ने हुन्छ साथीहरू। कोही साग नखाने छ। ल मेरो छोरीको मुकबाङ साथीहरू, सोलो मुकबाङ हुँदैछ है छोरीको। हेलो एभ्रिवान, नमस्ते, टासी दिले फेरि पनि स्वागत छ अर्को नयाँ भिडियोमा। अनि आज पनि अर्को भिडियोको साथमा आएको छु। अनि आज चाहिँ दिउँसोको खाजा खाने तयारीमा छु साथीहरू। यहाँनिर धुवाले मार्नु लाग्यो, अनि भिडियो पनि स्टार्ट गर्नु पऱ्यो। यसो आज के खाजा साजा बनाएर खाने गरेर यसो भिडियो पनि हाल्नु पऱ्यो तपाईँहरूलाई, के कस्तो छ त अवस्था भनेर। अनि त्यहाँदेखि आजको भिडियोलाई पनि अन्तिमसम्म हेरेर चाहिँ फुल रूपमा इन्जोय गरिदिनु होला साथीहरू भनेर। यो चाहिँ फेरि नुन हो है। फेरि आजको खाजा चाहिँ यता छ साथीहरू। यहाँ खाजा पनि लिएर यहाँ रेडी भएर चाहिँ भिडियो पनि स्टार्ट गरेको। अनि खाजा पकाउनुको लागि तयारी यहाँनिर यस्तो छ। तपाईँहरू चाहिँ कसरी पकाउनुहुन्छ त साथीहरू? यो भनेको मेरो स्पेसल। अनि यस्तो खाजा पकाएर खान्छु, तपाईँहरूलाई मन पर्दैन होला। यी पानीमा चाहिँ तपाईँको पानी उमालेर यहाँ साग लगाएर यसरी उमालेको चाहिँ अब तपाईँहरूले खानुभएको छ भने त थाहा छँदैछ। अब कतिको खानुहुन्छ खानुहुन्न मलाई थाहा छैन। अनि यता चाहिँ फेरि सुँगुरको भान्सो पाक्दैछ, यता मान्छेको भान्सो सेम सेम छ त हौ साथीहरू, सुँगुर र मान्छेको भान्सा होइन त साथीहरू? ल ठिकै छ। अनि म यहाँनिर खाजा पकाउने हो। अनि यसो तपाईँहरूलाई पनि कहिलेकाहीँ यसो देखाउनु पऱ्यो भनेर नि। अनि मैले यहाँ क्यामेराम्यान पनि उयो गरिसकेको छु। केटाकेटीले थाहा पायो भने फेरि जुरुक जुरुक उचाल्छ फेरि घरै।
मलाई पिरो सुप एउटा दे।
यहाँ हाल्ने हो पिरो सुप। ल ल मिठो खायो खायो। ल सुप हालेन भने त फेरि मिठो हुँदैन। बुढाबुढीहरूले पिरो खोजेर के के हो
नानी।
अनि हामी चाहिँ आज घरमा चाहिँ नानीहरू हामी मात्रै छौँ। कहिलेकाहीँ चाहिँ यसो चौचो सौचो ल्याएर पनि पकाएर खानु पऱ्यो भनेर अनि खाएको अवसरमा भिडियो पनि बनाइहालेको। जहिले जहिले त खाइँदैन, अनि अब कहिलेकाहीँ खाँदाखेरि यसो भिडियोहरू बनाइराख्यो भने यसो यसो अपलोड सपलोड गर्नु मिल्छ। अनि अरू त छैन साथीहरू कन्टेन्ट सन्टेन्ट, त्यही भएर अब कति काम गरेको देखाउनु, कति के देखाउनु, अनि त्यही भएर कहिलेकाहीँ चाहिँ यस्तो पनि बनाउनु पऱ्यो भनेर जाँगर चलाएको नि। लौ न, क्यामेराम्यानले कता के के गर्दैछ कि थाहा छैन। यतातिर नि खिचौँ है साथी। एकैतिर मात्रै पो खिचेर बसिरहेको हुन्छ नि। के गर्दैछ दुइटा?
एकजना लेख्दैछ, एकजना कता गयो?
के गर्दैन?
एकजना लेख्दैछ, एकजना कता गयो? यो पर नै रहेछ।
चुपचाप पकाइसकेर मात्रै तिनीहरूलाई बोलाउनुपर्छ। च्याम च्याम नगर्नु फेरि।
आज चाहिँ साथीहरू यता चाहिँ पानी पर्ला जस्तो भइरहेछ, हावा चिसो चिसो हावा आइरहेछ। ल साथीहरू, क्यामेराम्यान राखी राखी बनाएको भिडियो पनि अनुहारै नखिची, केहरू मात्रै खिचेर बनाएछ। अनि यस्तो त छ, अनि कहाँबाट अनि गरी खानु हो साथीहरू। अनि मेरो खाजा नि अब पाएको है साथीहरू। अब चाहिँ तपाईँहरूलाई पनि देखाइदिउँ, यसो यताउता खिच्न यताउता देखा भन्दाखेरि अनुहार पनि छैन, आधीदेखि खिचिरहेको छ, के गर्नु अब, त्यही भए पनि यसो राख्नु पर्यो, भन्नु पनि नमिल्ने। लु है, अब चाहिँ मेरो खाजा पाक्यो है साथीहरू। अब चाहिँ थाङ्ना मुङ्ना कहाँ छ इसका बाजे एसी छिन्नै। यो चाहिँ साथीहरू बेलुकाको भान्सा है हाम्रो। देखाउँ कि नदेखाउँ, देखाएर साध्य छैन। कहाँ माथि उठेको नि फेरि फोटो भिडियोग्राफर पनि गाह्रो छ हौ मलाई।
तल बस्यो भने चाहिँ देख्दैन नि। तल बस्यो भने अनि मलाई नै कराउँछ।
किन चाहिँ देख्दैन हौ, मिलाएर खिच्न। गाह्रो छ। खाजा खाने मान्छे नि साइज साइजको छ कि, त्यही भएर मिलाएर दिनुपर्ने हुन्छ साथीहरू। कोही साग नखाने छ, कोही कस्ता कस्ता छन्, अब भनेर साध्य लाग्दैन। तँ त खान्छस् नि साग होइन? साग रहेछ भनेर निहुँ खोज्नेहरू पनि छन्। एक एक गरेर टिप्नुपर्छ साग त। झोल पनि रहेछ, झोल चाहिँ हामी खाने हो। भुर्लाङ भुर्लिङलाई नदिने, खाँदैन तिनीहरू। मारो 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 मुझे। नजिकदेखि खिच्ने, टाढादेखि खिच्ने, कति सिकाउनु अब। तातो न तातो छ, थात्तै भएर लाग्यो। यसले त भिडियो खिच्ने बेलामा त मान्छे बोलेको पनि सुन्दैन कि भन्छु पर्छ। यहाँ अलिक नजिक आएर पनि खिच्न थुक्करा।
अनि मान्छे देख्दैन। मान्छे देख्दैन।
मान्छे देख्नु पर्दैन नजिकबाट खिच्दा, यहाँ काम गरेको खिच भनेको। तातो तातो रहेछ त हौ। लु ल साथीहरू, यहाँ ठुलो मान्छेले पनि खान थालेको छ। उसले चाहिँ ओ ओ ओ ओ ए यस्तो छ अवस्था। लु होइन, पर समातेर खान कहाँ चाहिँ तल एक ठाउँमा राखेर मान्छे चाहिँ परदेखि बसेर खाएको। ओफ, यहाँ धुवाले यो भिडियोहरू पनि राम्रो आएको छैन साथीहरू। यहाँ दुई दुई ठाउँ आगो फुकेको छ, अनि त्यही भएर यो चाहिँ यो सुँगुरलाई भान्सा, यो मान्छेलाई भान्सा। तर मान्छेलाई पनि फेरि सुँगुरलाई जस्तै भाँडामा पकाएको छु है फेरि। यो देखाउनु हुँदैन, यो गोप्य हो यो। हेर्नु है साथी, मेरो छोरीले पनि कस्तो मजाले खान्छ आफैले। गुड। अब यो बिरालोलाई के दिने हो, यो कुकुरलाई के दिने हो? यहाँ मेरो चाहिँ यहाँ छ है साथीहरू, पुरैसँगले सागसँग हालेर कस्तो दामी साग। उफ, उफ। हामी आमा छोरीको मुकबाङ अब सुरु हुन्छ अब। त्यो सिँगानहरू पर पर लगेर पुछेर फाले। खोर्सानी खाने?
मैले त बोकेन। मैले त बोकाएन है।
ल पोखा खाने र?
दिएको छैन।
होस् न, सुरुवाल लगाएको छैन, अहिले भर्खर खोलेको।
भाग चुप। यस्तो खान्छ र यसले। अब यो त सुँगुरको भान्सा जस्तै भयो त, सागै मात्रै पो छ त हौ। हुनु पनि।
साग पहिला चाहिँ टिपेर खानुपर्छ।
चोखो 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 चोखो। ला, मेरो छोरीको बिजोग हेर न हौ। यसरी खानु न खानु हो। यिनीहरूले चाहिँ खाजा नि अघि नै खाएको छ। खानु चाहिँ भात, बासी भात खाएको, तर पनि दिएको फेरि। ल। No, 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 no. होइन। अर्को साग खान। पिरो त बबाल। यो काँटाले खानै आएन यार मलाई त।
यसो खान।
मम्मी रहेछ। अनि बहिनी मम्मी।
भिडियो भइरहेछ। पानी पनि आउला जस्तो हो।
भोलि चाहिँ बिहे खानु पाइँदैन रहेछ।
किन?
पानीले।
बिहेकै चिन्ता छ तँलाई? खोर्सानी।
छोरी मात्रै, आमा मात्रै देख्दैछ। एक हात मात्रै देख्दैछ सानो
ल।
यसले फ्याँक्यो।
किन फाल्यौ? साग रहेछ? साग त एक
यहाँ साग पनि छैन।
हैट, काँटाले आएन, अर्कोले त भएन अहिले त। गम गम खाने बानी यस्तो त अह। ल, मेरो छोरीको मुकबाङ साथीहरू। सोलो मुकबाङ हुँदैछ है छोरीको। अनि कस्तो मजाले खान्छ।
यसरी खाउ खाउ लाग्छ भन्ने।
खानु, खानु, खानु। हो, मुखमा आधी, भुइँमा आधी। अथवा मलाई पानी दिए त कान्छी। पानी ठिक खानु पर्यो।
के खाएर मुख पहिला फेरि यहाँ नानीको मुकबाङ आउँदैछ।
ल हो, खुस्क्यो, खुस्क्यो। खुस्क्यो, मुकबाङको खुस्क्यो। इ, ल हौ, अहिले खानु। ओइ, ओइ, मुकबाङ बेसी भयो कि क्या हो? के भयो? खोइ? के भयो?
अड्क्यो।
यसरी चाहिँ अड्किन्छ। ओइ। के भयो?
अनि यो तान्यो।
फेरि खाने, फेरि खाने अरे।
साथीहरू, नदिउँ भन्दा पनि नमान्ने, दिउँ भन्दा पनि के के हुन्छ भन्ने। म चाहिँ अस्तिको शान्ति हो, शान्ति भन्दै।
यस्तो छ पारा।
यस्तै हो हाम्रो पारा, दुश्मन छ धेरै, हामी हेरेको हो र।
नखाऊ बरु प्रथमै नानी। अब भयो। भयो ल। भयो ल, निकाल्दैछ फेरि।
कति छ पारा? कति धेरै पारा, कति छ पारा, बहिनी पारा, बहिनी
बहिनी च्याक्चाङ पारा।
अहिले चाहिँ म
गुसो पारा, गुसो पारा, गुसा गुसो पारा।
खेरे मामी गोसेक पारा, आजाङ माजाङ पचेक पा, कसो सिङ्गिल ढ्याक्पा।
खरे मामी गुसेपा गुसेपा
नानी, म एउटा गीत गाउँछु ल।
लाउने दिदी भन्ने।
अजङ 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 सेतुको सिङ्गिल ढक्का।
म पनि भन्छु दिदी।
तैँले भन्नु जान्दैन।
कस्तो?
अजङ मजङ अजङ।
ल साथीहरू, आजको हाम्रो ठुटे मुकबाङ भिडियो पनि अब आजको लागि यति नै। मेरो कान्छी छोरीको मुकबाङ चाहिँ अझै पनि सिद्धिएको छैन होइन, हाम्रो चाहिँ सिद्धियो। यसको अनुहार हेर्दैन। अनि यस्तै छ साथीहरू, दिनभरि यहाँ काम गरेर आएर यो यसको अनुहार चाहिँ यस्तो छ। ओइ सुराले नाटक गर्छस्। अनि भन्दै आजको भिडियो चाहिँ म यहीँ अन्त्य गर्न चाहन्छु। यो हल्ला खल्ला यो नाटक नौटङ्कीहरू धेरै नहेरौँ होइन। आजको भिडियो के कस्तो लाग्यो यसो कमेन्ट गरिदिनु होला। भिडियोलाई अन्तिमसम्म हेरिदिनु भयो भने धेरै धेरै धन्यवाद भन्दै आजको भिडियो यहीँ अन्त्य गर्न चाहन्छु। भोलि फेरि भेटौँला भन्दै बाई बाई। खोइ बाई बाई गर्नु आइज न।
Bye bye.
ओ नानी आइज, आइज बाई बाई गर्नु।
Bye bye.
यता आइज न, यहाँ यहाँ।
ल
गाह्रो छ हौ साथीहरू video बनाउनु।
bye bye
आयो माकुरी। ल बाई by सानो, bye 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 सानो, bye bye.
bye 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 bye.